मन्त्रीज्यू, देश कता जाँदैछ अहिले?
बडो गम्भीर प्रश्न। अब म मन्त्री हुन्जेलसम्म चाहिँ यो देश चुरे भावरतिर जाँदै थियो। अब मेरो मन्त्री पद गइसकेपछि चाहिँ माने भन्ज्याङको उकालो लाग्दै होला। अब यसपछि यो देशले कुन देशको लागि पासपोर्ट पेश गरेको छ, कहाँको भिसा आउँछ, त्यतै जाला।
देशको राजनीतिक घटनाक्रमलाई चाहिँ यहाँले कसरी हेरिरहनु भएको छ?
अब मैले अस्ति चाहिँ घोप्टो परेर हेरेको, लगातार 3 दिनसम्म चाहिँ उत्तानो परेर हेरेँ। हिजो चाहिँ यसो ढोकाबाट चियाएर देशलाई हेरेको, खासै मजा आएन।
तपाईँले गरिबी निवारण मन्त्रालय सम्हालिरहँदा नि मन्त्रीज्यू, गरिबहरूको अवस्था चाहिँ कस्तो देख्नुभयो?
गरिबको अवस्था कस्तो देख्नु, अब त्यही त हो, सिँगान बगिराखेको, खाने नपाएको, फोहोर मैला झुत्रा लुगा लगाएको, सुके नास, यस्तै। खासै गतिलो देखिनँ मैले।
पूर्व मन्त्रीज्यू, अब अलिकति चुरो बहस गरौँ न। यहाँ हिराकाण्डमा मुछिनु भयो भन्ने आरोप छ नि।
केमा राखेर मुछे? बाटामा राखेर मुछे कि आरीमा राखेर मुछे कि तपेसमा राखेर मुछे कि भड्डुमा राखेर मुछे कि अनि के के हालेर मुछे? पानी हालेर मुछे कि गहुँको पिठो हालेर मुछे कि अनि मुछेर के के बनाए? बाबर बनाए कि ढावा बनाए कि सुक्खा रोटी बनाए कि मुछेर के बनाए?
होइन, हिराकाण्डमा मुछिएको भन्ने छ नि त।
हिरामा मुछेको भएदेखि खोइ त जिउभरि हिरा टाँसिँदै हिँड्थ्यो, कहाँ छ यहाँ हिरा? तपाईँको प्रश्न अलि दमदार भएन, दमदार प्रश्न सोध्नुहोस् है।
अनि मन्त्रीज्यू, नेपालमा विकास नहुनुको कारण ब्युरोक्रेसी हो भन्छन् नि, यहाँलाई के लाग्छ?
हो, यस्ता खाले प्रश्न गर्नु न। अब यो ब्युरोक्रेसीको ठाउँमा भुवन केसी भइदिएको थियो भनेदेखि चाहिँ केही हुन्थ्यो, तर मेरो मन्त्रालयमा चाहिँ कोही पनि केसीहरू थिएनन् है। एउटा घनश्याम आचार्य थिए, अर्को रामप्रसाद शास्त्री थिए, केसीहरू त कोही पनि थिएन। त्यही भएर यो बिउ केसीले बिगारो भन्ने चाहिँ म मान्दिनँ है, मान्दिनँ।
अनि पूर्व मन्त्रीज्यू, तपाईँको भावी योजना चाहिँ के छ सुनाउनुहोस् न।
अब मेरो भावी योजना त के हुनु, यहाँबाट सिधै कटेज जाने हो, कर्कलो उसिनेको रहेछ भने एक भाँडो लुण्याउने हो, उसिनेको रहन्छ भनेदेखि ठन्डा आराम भएर घाममा उत्तानो पर्ने हो, अल्छी लाग्यो भनेदेखि धतुरेलाई भेटेर बेटा लाने, त्यही हो।
हस् त मन्त्रीज्यू, अमूल्य समय दिनुभयो, अमूल्य समयका लागि यहाँलाई हार्दिक धन्यवाद।
समय मैले दिने अरे, यो पृथ्वीले मैले घुमाए जस्तो वाहियात कुरा नगर्नु न, घडी आफै घुम्ने हो, समय कसैले दिने होइन। हस्, म लागेँ।